प्रधानमन्त्री कम बोल्नुहुन्छ, तर I think उहाँको काम चाहिँ एकदम दमदार भइरहेको छ। एभ्री डे हामीले नयाँ नयाँ रुल्सहरू सुनिरहेछौँ, एडमिनिस्ट्रेटिभ वर्कहरू छिटो छिटो भएको छ। अस्ति मात्रै लाइसेन्स लिन जाँदा कामहरू एकदमै छिटो भएको छ, बिचौलियाहरू हटेको छ। सो हाम्रो अपेक्षा अझै उहाँबाट चाहिँ बिस्तारै मधेसको लागि, स्पेसली हाम्रो जनकपुरको लागि नै एकदमै धेरै छ। मधेसबाट प्राइम मिनिस्टर बन्नुभएको एकदम ठुलो खुसी छ। तर उहाँ के भन्छ, देशकै लागि उहाँले मधेसको लागि पनि एकदमै गर्नुहुन्छ। मधेस यत्रो वर्षदेखि पछाडिदेखि थियो। यहाँ साक्षर रेट पनि एकदमै कम छ, एजुकेसन रेट। अस्ति सस्मित पोखरेलजी पनि आउनुभएको थियो। सो हाम्रो त्यही हो, अपेक्षा त एकदमै हाई छ उहाँले।
त्यही त, त्यो अपेक्षा मिट हुन्छ कि हुँदैन? बालेन शाहप्रति मधेसले आँखा चिम्लेर विश्वास गर्यो कि 32 सिटमा 31 सिट, एक सिट टेक्निकल लिडर भयो, 30 सिट होइन, प्रत्यक्ष 10 सिट समानुपातिक, 40 सिट नेपालको सबभन्दा बढी सिट। यत्रो सिट त दियो मधेसले, तर मधेसले रिटर्न ब्याक पाउँछ कि पाउँदैन? आज मधेसी जनताले त्यो एउटा सेक्युर थट राख्न सक्ने अवस्थामा छ कि छैन बालेनप्रति, त्यो सोध्न खोजेको हामीले।
त्यो छ।
छ।
अझै त्यो भन्दा पनि अझै हाम्रो प्रतिनिधि सभाबाट जित्नुभएको मनिषाजी पनि हुनुहुन्छ। हाम्रो आवाज उहाँले उठाउनुहुन्छ, उहाँ राष्ट्रपति उहाँकै सरकार छ भन्नुपर्दाखेरि। सो हाम्रो एक्सपेक्टेसन्स डिरेक्टली प्रधानमन्त्रीसँग भन्दा पनि आफ्नो प्रतिनिधिसँग पनि छ। सो हामी एक्सपेक्ट गर्छौँ कि प्रधानमन्त्रीसम्म कुरा पुऱ्याउने पनि हाम्रो हुन्छ, उहाँको फुल सपोर्ट हुनुपर्छ हाम्रो मधेसको इस्युजहरू पुऱ्याउनलाई।
मनिषजीले हेल्प गर्नुहुन्छ होइन?
थुप्रै सांसदहरूले भनिरहेको छ कि उहाँ बोलिरहेको भए छैन, उहाँले काम गरिरहेछ नि। अरू सांसदहरूले त बोलिरहेको थियो म यो गर्छु त्यो गर्छु, तर काम गरेको थिएन।
तपाईँको परिचय भनिदिनुहोस् न, यतै हेर्नुहोस्।
मेरो नाम प्रिया शाह हो।
यता हजुर,
म जनकपुरमै जन्मेको हुर्केको, तर म अहिले काठमाडौँ बसोबास गर्छु।
काठमाडौँमा जस यहाँको स्थानीय होइन त तपाईँ?
हजुर हजुर।
अब प्रधानमन्त्री त बन्नुभयो बालेनजी, यो ठाउँले यत्रो माया गरेको पठाएको यही ठाउँ होइन, हाम्रो पछाडि चाहिँ स्टेज छ जहाँबाट बालेन शाहले उद्घोष गर्नुभएको थियो, एगो मधेसी छौडा प्रधानमन्त्री बनेवाला है, ओहिके लेल भोट न डालेके है नै, एगो अच्छा आदमी आवेला के है, अच्छा समय आवेला है, ओहिके लेल भोट हालेके है, सही त्यस्तो चाहिँ भन्नुभएको थियो होइन त। अनि कसरी सम्झिनुहुन्छ त्यो दिन र आजको दिन?
त्यो बेला उहाँले त्यो भन्दै गर्दा हामीलाई त्यो आश उत्पन्न भएको थियो र गाउँ गाउँमा इन्टरनेट भएको ठाउँबाट उहाँको आवाज पुगेको थियो। त्यो आवाजले आज उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँ प्रधानमन्त्री भएपछि कम बोल्नुहुन्छ, तर I think उहाँको काम चाहिँ एकदम दमदार भइरहेको छ। एभ्री डे हामीले नयाँ नयाँ रुल्सहरू सुनिरहेछौँ, एडमिनिस्ट्रेटिभ वर्कहरू छिटो छिटो भएको छ। अस्ति मात्रै लाइसेन्स लिन जाँदा कामहरू एकदमै छिटो भएको छ, बिचौलियाहरू हटेको छ। सो हाम्रो अपेक्षा अझै उहाँबाट चाहिँ बिस्तारै मधेसको लागि, स्पेसली हाम्रो जनकपुरको लागि नै एकदमै धेरै छ। मधेसबाट प्राइम मिनिस्टर बन्नुभएको एकदम ठुलो खुसी छ। तर उहाँ के भन्छ, देशकै लागि उहाँले मधेसको लागि पनि एकदमै गर्नुहुन्छ। मधेस यत्रो वर्षदेखि पछाडिदेखि थियो। यहाँ साक्षर रेट पनि एकदमै कम छ, एजुकेसन रेट। अस्ति सस्मित पोखरेलजी पनि आउनुभएको थियो। सो हाम्रो त्यही हो, अपेक्षा त एकदमै हाई छ उहाँले।
त्यही त, त्यो अपेक्षा मिट हुन्छ कि हुँदैन? बालेन शाहप्रति मधेसले आँखा चिम्लेर विश्वास गर्यो कि 32 सिटमा 31 सिट, एक सिट टेक्निकल लिडर भयो, 30 सिट होइन, प्रत्यक्ष 10 सिट समानुपातिक, 40 सिट नेपालको सबभन्दा बढी सिट। यत्रो सिट त दियो मधेसले, तर मधेसले रिटर्न ब्याक पाउँछ कि पाउँदैन? आज मधेसी जनताले त्यो एउटा सेक्युर थट राख्न सक्ने अवस्थामा छ कि छैन बालेनप्रति, त्यो सोध्न खोजेको हामीले।
त्यो छ।
छ।
अझै त्यो भन्दा पनि अझै हाम्रो प्रतिनिधि सभाबाट जित्नुभएको मनिषाजी पनि हुनुहुन्छ। हाम्रो आवाज उहाँले उठाउनुहुन्छ, उहाँ राष्ट्रपति उहाँकै सरकार छ भन्नुपर्दाखेरि। सो हाम्रो एक्सपेक्टेसन्स डिरेक्टली प्रधानमन्त्रीसँग भन्दा पनि आफ्नो प्रतिनिधिसँग पनि छ। सो हामी एक्सपेक्ट गर्छौँ कि प्रधानमन्त्रीसम्म कुरा पुऱ्याउने पनि हाम्रो हुन्छ, उहाँको फुल सपोर्ट हुनुपर्छ हाम्रो मधेसको इस्युजहरू पुऱ्याउनलाई।
मनिषजीले हेल्प गर्नुहुन्छ होइन? प्रियाजी, हामी जहाँ उभिरहेको छौँ नि, यो त अब ऐतिहासिक क्षण भइसक्यो, ऐतिहासिक स्थल बनिसक्यो होइन?
यही बसेर उहाँ जित्नु भएको।
हो, बालेन्द्र शाह यहीँबाट चाहिँ प्रारम्भ गर्नुभएको थियो आफ्नो क्याम्पिङ। यो ठाउँ अब कसरी रिकगनाइज हुन्छ भावी समयमा? जनकपुरको यो तिरुतिया गाछी कसरी सम्झिनेछ मान्छेले?
मैले यसो हेर्दाखेरि हाम्रो के अरे हाम्रो गगन थापाजी सर्लाहीबाट उठ्नु भएको थियो, पूर्व प्रधानमन्त्री केपी ओली शर्माज्यू झापाबाट। मेबी उहाँहरूले अब जनकपुरलाई पनि हेर्नुहुन्छ कि।
कुरा गर्दैछौँ। नमस्कार,
नमस्ते दाइ, मेरो नाम निशान्त कुमार ओझा, घर जनकपुर महानगरपालिका वाडा नम्बर 4 मा बसिरहेको छु।
परिचय दिनुहोस्। केही समय अगाडि तपाईँहरूकै आवाज यस्तो गुन्जिएको थियो, अब की बार बालेन सरकार भन्ने गुन्जिएको थियो।
हजुर सर,
के हुँदैछ? प्रधानमन्त्री बनाएरै छाड्नुभयो।
हजुर, यो एउटा गर्वको कुरा पनि छ कि मधेसको छोरा प्रधानमन्त्री भयो र हामीलाई आत्नु पर्दैन। अहिले उहाँको अलमोस्ट 2-3 महिना हुन आँटेछ र उहाँले काम गरिरहेको छ। अब थुप्रै सांसदहरूले भनिरहेको छ कि उहाँ बोलिरहेको भए छैन, उहाँले काम गरिरहेछ नि। अरू सांसदहरूले त बोलिरहेको थियो म यो गर्छु त्यो गर्छु, तर काम गरेको थिएन। उहाँले शिक्षामा एसईको रिजल्ट एक महिनामा पब्लिस गर्ने, एक महिनामा पब्लिस गर्ने उहाँले गरेर हेराउनु भएको छ। जसरी यो 12thको रिजल्ट पनि उहाँले भन्नुभएको छ कि विदिन 45 डेज हामी पब्लिस गर्छौँ, त्यो पनि गर्नु पर्यो। र जुन एज अ स्टुडेन्ट म छु, जुन हाम्रो भाइहरूले हाम्रो पुस्ताहरूले ब्रिज कोर्सको नाममा लाखौँ लाखौँ पैसा तिर्थ्यो, हजारौँ तिर्थ्यो, त्यो हाम्रो सस्मित पोखरेल शिक्षा मन्त्री सरले त्यो ब्यान्ड गराउनु भएको छ।
सबै कुरा ठिकै छ, राम्रै छ भन्दै हुनुहुन्छ तपाईँहरू, तर यति बेला बालेन्द्र शाहलाई धेरै आरोपहरू लाग्ने गरेको छ होइन? खरानी ग्याङको लिडर भन्ने पनि छ, विभिन्न आरोपहरू पनि लागिरहेछ। आज प्रधानमन्त्री बालेन्द्र शाहको सामाजिक सञ्जालको पोस्ट हेर्नुभयो, के पाउनुभयो त्यसमा?
त्यो भएन मैले आज लगभग 11-12 बजेतिरको कुरा हो, उहाँले आफ्नो सामाजिक सञ्जालमा एउटा चिजको, नेपाली चिजको फोटो, हजुर डिडिसी कम्पनीको पोस्ट गर्नुभएको थियो र उहाँले के हेराउनु भयो, उहाँले वास्तवमा एड गरेको होइन।
जो डिडिसी कम्पनीको छ त्यो
हाम्रो जुन नेपाली कम्पनीहरू छ, नेपाली प्रोडक्टहरू छ, त्यो लुप्त भइरहेको थियो र उहाँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेर जनतालाई हेराउनु भयो कि यो हामी अमुल बटरहरू इन्डियाबाट एक्सपोर्ट गरिरहेको छौँ, तर आफ्नै देशमा भएको प्रोडक्टलाई उजागर नगरिरहेको छ, हामी किनी पनि रहेको छैन। उहाँले यो हेराउनु भयो कि इफ हामीले आफ्नै प्रोडक्टलाई प्राथमिकमा दियो भने हाम्रो यहाँ प्रोडक्सन पनि बढ्छ र यहाँ इम्प्लोइमेन्ट पनि हुन्छ र हाम्रो चिज बटर डिडिसीको विश्वमा पनि जान सक्छ। किनकि प्रधानमन्त्रीले खाएको, नेपालको पिएमले खाएको, त्यो चाहिँ अल ओभर अब यस्तो प्रधान
भनेपछि उहाँले नेपाली उत्पादन, नेपालमा उत्पादन भएका वस्तुहरूलाई अब विश्वमा पुर्याउँदै हुनुहुन्छ भन्ने तपाईँहरूलाई चाहिँ त्यो आशा लागेको छ।
हजुर नेपाली हजुर
उहाँले पोस्ट गर्नु बित्तिकै विश्वमा पुग्छ भने
हजुर यो पुग्छ। उहाँले खाएपछि त हाम्रो एउटा प्रमोसन पनि हुन्छ र यो प्रमोसन हाम्रो उहाँको होइन, यो चाहिँ हाम्रो नेपालको जुन सरकारी प्रोडक्ट हो त्यसको चाहिँ लुप्त भइरहेको थियो। उहाँले एउटा मिरर मात्रै हेराएको हो, उहाँले मिरर हेराएको जनताप्रति र जनताले पोजिटिभ म्यासेज लिनुभयो कि प्रधानमन्त्रीले खानुभयो, प्रधानमन्त्रीले खानुभयो भने यो ग्लोबलमा पनि जान्छ र हाम्रो जुन डिडिसी अहिले उहाँको प्रोडक्सन ब्याक भइरहेको थियो, आजै हेर्नु न 15 मिनटमा सर्ट आउट भएछ। उहाँले अब के गर्छ कि आफ्नो प्रोडक्सन बढाउँछ।
उहाँको एक पोस्टले 15 मिनटमा सर्ट आउट भयो, यो त सामाजिक हल्ला मात्रै हो भन्छन्, फेरि साँच्ची नै हो र भने?
अब त्यो त मलाई पनि थाहा भएन वास्तवमा, म त अपेक्षा गर्छु।
तर जे गर्नुभयो सही गर्नुभयो।
हजुर सही गर्नुभयो, किनकि हाम्रो जुन प्रोडक्सन छ यसले के हुन्छ कि हाम्रो यहाँको जुन लोकल, जसरी म एउटा इक्जाम्पल दिन चाहन्छु,
तानाशाही भए बालेन बोल्दैनन्, जनताका कुराहरू सुन्दैनन्, सुकुम्बासीहरूलाई उठीबास लगाए, जनता गरिब मारा, गरिबलाई बुट मारे भन्दैछन्, विरोध भइरहेछ। तपाईँ भने गुणगान देवत्वकरण गरिरहनु भएको छ। फेरि
सरी, यस्तो छ कि सुकुम्बासी पनि भनिरहेछ र तर उहाँहरूको नाममा जग्गा पनि छ। उहाँले सुकुम, तपाईँ पनि सञ्चारकर्मी नै हुनुहुन्छ, तपाईँहरू पनि हेरिरहेको, जब रिपोर्टिङ गर्न जानुभएको थियो त्यहाँ सुकुम्बासीकोले आइफोन 17 चलाइरहेछ र उहाँ भनिरहेछ कि म सुकुम्बासी हो, त्यो त नराम्रो। वास्तवमा सुकुम्बासी को हो त्यो सरकारले खोज्नु पर्यो र वास्तवमा जुन सुकुम्बासीहरू छ त्यसलाई त सरकारले बेग्लै ठाउँमा भवन बनाएर दिनु पर्यो, तर हजुर व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो होइन त? भूमिहीनहरूलाई लाल पूर्जा दिनु पर्यो।
हजुर भूमि
अहिले जस्तै जनकपुरका समस्याहरू के छन्?
म
जनकपुरमा पनि धेरै कल कारखानाहरू छन्, सबै बन्द भएको छन् भन्ने सुनेका छौँ।
नजिकै चुरोट कारखाना बन्द भयो,
अब यो अहिले युवा नेतृत्व भनौँ, युवा प्रधानमन्त्री छन्, उहाँलाई के छ तपाईँको अनुरोध, के छ सम्भावना? यहाँका उद्योग कल कारखानाहरू सञ्चालन हुने सम्भावनाहरू के के छन्?
उद्योग मन्त्री जुन हुनुहुन्छ अहिलेको, उहाँ चाहिँ मेरै क्षेत्रको हुनुहुन्छ, माननीय गौरी यादव।
ओहो, सबै मधेसकै हुनुहुन्छ अहिले, प्रधानमन्त्री पनि मधेसकै,
उहाँसित हजुर, अब सबै त छैन, हाम्रो शिक्षा मन्त्रीहरू, स्वास्थ्य मन्त्रीहरू उहाँहरू पनि आफ्नो आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गरिरहेको छ, तर यो उद्योग मन्त्री मात्रै मधेसबाट हुनुहुन्छ र हजुर प्रधानमन्त्री,
प्रधानमन्त्री पनि हुनुहुन्छ।
श्रम मन्त्री पनि हुनुहुन्छ,
हजुर श्रम मन्त्री उहाँहरू हुनुहुन्छ। तर कुरा आयो कि उहाँहरूलाई जुन हाम्रो सरकारी सम्पदाहरू जुन लुप्त भइसकेछ उहाँलाई उजागर गरिदिनु पर्यो र हामीलाई उद्योगमा हामीलाई इम्प्लोइमेन्ट चाहियो। हामीलाई अब मेरो पनि मन छैन कि म अब नेपाल छोडेर बाहिर जाऊ।
ए युवा हो, यति बेला युवाहरू चाहिँ देश छोडेर जाने क्रममा छन् भनेपछि हामीलाई चाहिँ विदेश जान मन छैन भन्दै हुनुहुन्छ।
हजुर, मलाई मेरो आफ्नो माटोसँग लगाव छ।
बालेन्द्र शाहलाई यही भन्न चाहनुहुन्छ जनकपुरको युवाले।
आशा पलाएको छ।
हजुर, म अहिले 24 वर्षको मात्रै छु, तर म अहिले आफ्नै इन्टरप्रेनरसिप गरिरहेको छु, आफ्नै म्याजिकको डिलरसिप लिएको छु र म 3 जनालाई रोजगारी दिएको छु।
रोजगारी दिँदै हुनुहुन्छ। ए ओहो, बडो गजब।
हजुर, र म चाहिरहेको छु कि डेभलपमेन्ट लेटले पनि होस्, तर डेभलपमेन्ट नेपालको होस्, न कि मधेसको। यो अल ओभर हाम्रो कन्ट्रीको डेभलपमेन्ट होस्, जुन सेक्टरमा पनि भयो, स्पोर्ट भयो, एजुकेसन भयो, फिनान्स भयो, जेसुकै भयो भने हाम्रो प्रोडक्सनलाई विश्वमा चिनाउनु पर्यो।
ओहो,
जसरी आज म्याजिक चप्पल चाहिँ एउटा ब्रान्ड बनेको छ नेपालमा, जस्तै थुप्रै ब्रान्ड छ, गोल्ड स्टार छ, सबै छ, त्यो सबै हाम्रो ग्लोबलमा ट्रेड हुनु पर्यो। जसरी आज त्यसमा गेम खेलोस् भने त्यो अपेक्षा हामीले।
जस्तो कि तपाईँहरू युवा हुनुहुन्छ, जेनजी हुनुहुन्छ होइन, एउटा विद्रोह भयो, रासोपाको उदय भयो, अनेक भए होइन। यो बिचमा बालेन शाह यहाँ आउनुभयो, माघ 5 गते यहाँबाट चाहिँ एउटा निव सुरुवात भयो चाहिँ नि चुनावी क्याम्पेनको, उहाँको माता जानकीलाई माथा टेकेर उहाँले सुरु गर्नुभयो। तर यो क्षेत्रमा यसो हेर्दै गर्दा बालेन आउनु भएको छैन एकचोटि पनि घुम्नलाई या फेरि सोधपुछ गर्नु भएको छैन भन्नेहरू पनि धेरै भयो कि।
हजुर,
तपाईँले ठ्याक्कै मधेसको आवाज भन्दै गर्दा के हो खासमा वास्तविकता के हो? मधेसीहरू के भन्दैछन् यति बेला? मधेसी जनता, मधेसी युवाहरूले के भन्दैछन्? बालेन शाहप्रति तपाईँको धारणा के हो?
धन्यवाद। पहिला त हामी यो लोकतन्त्र हो, लोकतन्त्रमा हामी जबसम्म सरकारलाई प्रश्न गर्दैनौँ भने जबसम्म लोकतन्त्र राम्रो हुन सक्दैन। जसरी उहाँले मधेस उहाँलेकोलाई एउटा नारा थियो बालेन सरकार र बालेन सरकार, अब के बार बालेन सरकार, र मान्छेहरूले पनि भन्थ्यो कि मधेसको छोरा बालेन शाह हो, तर वास्तवमा उहाँलाई डे वानमा जब जित्नुभयो भने सांसदहरूको शपथ ग्रहण थियो र उहाँले एटलिस्ट वान डेमा, डे वानमा पनि उहाँले कम्तीमा मधेसको लुगा लगाउनु पर्थ्यो।
अब के बार बालेन सरकार
उहाँलाई जन्म पनि मधेसमा भएको छ, उहाँको एक डाँडा गाउँ हो, तर उहाँले त्यो पनि गर्नु भएन र एटलिस्ट उहाँलाई जितेपछि जानकी माताको नगरी, सीता मातामा को नगरीमा आउनु पर्थ्यो। त्यो मधेसको अहिले पनि अपेक्षा छ र न त उहाँ, हजुर, न त उहाँ सीता नवमीमा आउनु भएन, न त रामनवमीमा आउनु भएन।
आउनुहोस् भन्ने अपेक्षा राख्नु भएको छ,
एटलिस्ट एउटा प्रधानमन्त्री भएपछि त्यो पनि जेनजीको, एटलिस्ट हाम्रो धरोहरलाई, हाम्रो जुन सम्पदाहरू छ, प्रधानमन्त्री आएपछि अलि विश्वमा चर्चित हुन्छ, त्यो अपेक्षा हाम्रो थियो। र एउटा प्रधानमन्त्रीसँग अपेक्षा के छ कि हामीलाई नेपाललाई चाहिँ हिन्दू राष्ट्र भनेर यो घोषणा गरिदिन भने त्यो राम्रो हुन्थ्यो।
घोषणा गर्ने।
किनकि जुन वर्ल्डमा जुन हिन्दू छ जुन इन्डिया र नेपालमा छ, इन्डिया पनि हिन्दू राष्ट्र छैन, नेपाल पूर्वमा थियो तर अहिले लुप्त भइरहेछ।
त्यो हिन्दू राष्ट्र भइदियो भने एउटा राम्रो हुन्छ।
हस् हस् हस्, thank you so much.
धन्यवाद।